हे कचालिँदै काठमाडौँ आएकी छु, काठमाडौँ आएकी छु, हजुरहरूकै माया साथ पाएकी छु, गोर्खा मनका मना। एकदमै रमाइलो छ। आउँदाखेरि पनि सिट नभेटेर एकदमै क्याबिनमा बसेर आउनु परेको, दोहोरी गाउँदै दोहोरीबाट चाहिँ ड्राइभरहरूलाई कस्तो सिट परेको होला भनेर चाहिँ रमाइलो भएको थियो।
हजुर।
जे
माया पिरतीका कुराहरू जुन गीतमा पनि आउँछन्, त्यस्तो दर्शक महानुभावहरूबाट होइन, तपाईँको गीत सङ्गीत पनि मनपर्छ, त्यो सँगसँगै मान्छे पनि मनपर्छ भन्ने चाहिँ यसो सामाजिक सञ्जाल फेसबुक यताउतातिर मेसेज आउँछन् कि आउँदैन?
राम्रो कलाकार हुनुहुन्छ, एकदमै राम्रो टुक्का लाइभ दोहोरीहरू गर्नुहुन्छ, सबैजना मनपर्छ। तैपनि एकदमै विशेष भनेको चाहिँ रबिन लामिछाने दाई चाहिँ मलाई धेरै मनपर्छ। रबिन लामिछाने दाईको लागि चाहिँ एउटा सानो टुक्का भनिदिन्छु ल, यदि उहाँले हेर्नुभएको छ भने। सो हे मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, गीत गाउने नगाउने भन्देऊ विचार रबिन लामिछाने, रबिन लामिछाने, रहर छ रबिनलाई भेट्न, भेटेर मन तिर्खा मेट्न, नमस्ते छ झलो झोरीले है, तिमी आऊ काठमाडौँबाट, म आउँछु कैलालीबाट, भेटौँला इन्द्रेणी ओरीले है। पहिलोचोटि केटिएम आउँदैछु, किनभने मैले खासै मान्छेहरू पनि चिनेको छैन। त्यसै कारणले गर्दाखेरि धेरै मिडियाहरूले चाहिँ मलाई फोन गर्नुहुन्छ, काजलजी एकछिन भेट्नु भनेर, किनभने मैले उहाँहरूलाई राम्रोसँग चिनेको पनि छैन, मलाई केटिएमको बारेमा खासै कुराहरू नलेजहरू पनि छैन। त्यसैले गर्दाखेरि चाहिँ अलिकति आफूलाई असहज पनि लागिरहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब इन्द्रेणी प्रोग्राम भएको दिन चाहिँ सबैजना आइदिनु होला अनि उतै भेटौँला।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। पछिल्लो समय हाम्रो च्यानलमा हामीले काजल जोशीजीलाई लिएर आएका थियौँ र काजल जोशीजीको त्यो भिडियो तपाईँहरूले यति मन पराउनु भयो, यति मन पराउनु भयो, त्यो म कुनै शब्दमा बयान गर्न सक्दिनँ। तपाईँको त्यो मायाको फलस्वरूप भनौँ अथवा त्यो काजलजीको प्रतिभाले भनौँ, आज काजलजी काठमाडौँसम्म आइपुग्नु भएको छ। सम्भवतः एक दिन दुई दिनपछि मात्रै तपाईँ इन्द्रेणीमा पनि उहाँलाई देख्न सक्नुहुनेछ र इन्द्रेणी जानुको यो पूर्व सन्ध्यामा हामीले हाम्रो मिडियामा उहाँलाई ल्याउने प्रयास गरिरहेका छौँ। आज पनि उहाँसँग केही मिठो कुराकानी गर्नेछौँ र उहाँको मुखबाट केही मिठा गीतहरू पनि सुन्नेछौँ। तपाईँले आजका यी गीतहरू के कस्ता लाग्छन्, आफ्नो प्रतिक्रिया, आफ्नो सल्लाह सुझावहरू तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै लागौँ उहाँलाई स्वागत गर्नतर्फ। काजलजी, हजुरलाई स्वागत छ।
Thank you so much.
हजुर, सर्वप्रथम त म सोधिहाल्छु, टिकापुरदेखि काठमाडौँ आइपुग्नु भएको छ, कस्तो लागिरहेको छ?
एकदमै रमाइलो छ। आउँदाखेरि पनि सिट नभेटेर एकदमै क्याबिनमा बसेर आउनु परेको, अलिकति गाह्रो पनि भएको थियो, तर जे होस् राम्रोसँग आइपुग्यो।
हजुर,
राम्रो छ, खुसी लागिरहेको छ।
जस्तै अब टिकापुरदेखि काठमाडौँसम्म आइराख्दा चाहिँ तपाईँले बाटोमा भनौँ न के के अप्ठ्यारोहरू गर्नुभयो, झेलेर आउनुभयो?
मेरो घर चाहिँ टिकापुर होइन, म टिकापुर चाहिँ पढाइको लागि गएको थिएँ। घर चाहिँ कैलाली कचाली मिलनचोक मोहनयाल गाउँपालिकामा छ। आउन चाहिँ म दसैँ तिहार मनाउनको लागि गाउँमा गएको थिएँ, त्यसपछि गाउँबाट आएको, कचालीबाट आएर राम्रो भयो। सो मसँग एकजना आन्टी पनि हुनुहुन्थ्यो, उहाँ मेरो सँगै आयौँ दुईजना। अनि चाहिँ सुत्ने ठाउँ पनि थिएन, एकदमै गाह्रो भइरहेको थियो, सबैजना सुत्नु भएको थियो, हामी चाहिँ दोहोरी गाउँदै दोहोरीबाट चाहिँ ड्राइभरहरूलाई कस्तो सिट परेको होला भनेर चाहिँ रमाइलो भएको थियो। जे होस् आएर हजुरहरूसँग पनि भेट भयो अनि रमाइलो लागिरहेछ।
हजुर, तपाईँको इन्टरभ्यू हामीले त्यहीँ कैलालीमा गएर, टिकापुरमा गएर लिएका थियौँ र त्यो दर्शक महानुभावहरूले अत्याधिक रुचाउनु भएको थियो। हाम्रो त्यहाँ भएका भिडियोहरूमध्ये नै भनौँ न धेरैले दर्शक महानुभावहरूले रुचाउनु भएको थियो र देश विदेशबाट विभिन्न दर्शक महानुभावहरूले काजलजीलाई चाहिँ इन्द्रेणीसम्म ल्याउनु पर्यो भन्ने आफ्नो धारणा पनि व्यक्त गर्नुभएको थियो। तपाईँले त्यो हेर्ने अवसर मिलेको थियो जुन भिडियो तपाईँको थियो हाम्रो च्यानलमा?
मैले हेर्न पाएको थिएन किनभने हाम्रो गाउँमा नेटवर्क पनि छैन, त्यसैले हिजो भर्खर पुगेको म, अनि त्यही भएर हेरेँ। सो हिजो भर्खर हेरेको थिएँ हजुरको च्यानललाई होइन, राम्रो सबैले राम्रो कमेन्ट गरिराख्नु भएको थियो, उहाँहरूको मायाले त यहाँसम्म पुगेको छु होइन र। सो
कसैले अब युट्युबमा त हेरिहाल्छन्, पक्कै राम्रो राम्रो प्रतिभा देख्ने बित्तिकै राम्रो कमेन्टहरू गरिहाल्छन्। युट्युबबाट फलो गरेर फेसबुकतिर अन्य तपाईँले प्रत्यक्ष नम्बरसम्म खोजेर पनि कसैहरूले यसो तपाईँका फ्यानहरूले चाहिँ सम्पर्क गर्नुभयो कि भएन?
हजुर एकदमै, अब एकदमै रिक्वेस्टहरू पनि आउँछ, हुन त त्यो माया हो होइन उहाँहरूको, सो राम्रै भइरहेको छ।
के भन्नुहुन्छ जो देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा काजल जोशी भनेपछि मरिहत्ते गर्छन्, त्यस्ता दर्शक महानुभावहरूलाई तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
किनभने श्रोताबिन फ्यानहरूले त कलाकारहरू भनौँ न होइन, जोसुकै माथि बढ्छ, तपाईँहरूको माया साथको एकदमै खाँचो छ। सो त्यसैले यसै गरी आगामी दिनहरूमा पनि माया गरिदिनु होला अनि मेरो भिडियोहरू हेरिदिनु होला। मेरो मात्र होइन, यस्तो धेरै प्रतिभा भएको धेरै हुनुहुन्छ, सो उहाँहरू सबैलाई स्थान दिनुहोला, माया गरिदिनु होला।
हजुर, तपाईँलाई धेरै माया गर्ने दर्शक महानुभावहरूको लागि एउटा गीत गुनगुनाइदिनुहोस् न सुरुमै।
सो उहाँहरूको लागि चाहिँ सो के भनौँ त नि, अब इन्द्रेणीमा गएपछि भन्नुपर्छ।
हजुर, होइन ठिक छ, इन्द्रेणीमा गएपछि इन्द्रेणीको गीतहरू त रहने नै छन्, तर हाम्रो च्यानलबाट जति पनि दर्शक महानुभावहरूले एउटा काजल जोशीलाई त्यो अथाह माया गरेका छन्, ती दर्शक महानुभावहरूलाई पनि एउटा निराश त गर्नु भएन नि त हामीले। काजल जोशी काठमाडौँ आइसकेपछि, काजल जोशीलाई फ्रेममा ल्याइसकेपछि यदि काजल जोशीले म गीत गाउँदिनँ भन्यो भने त त्यो अलि अनर्थ जस्तो लाग्छ। ती दर्शकको मनमुटुमा कस्तो हुन्छ होला त्यो एकचोटि विचार गर्नुहोस्। ल, हाम्रो दर्शक महानुभावहरूले जसले काजल जोशी भनेपछि एकदमै मरिहत्ते गर्छन्, त्यो अथाह माया देखाउनु भएको छ, उहाँहरूको लागि तपाईँ त स्पेसली भनौँ न एउटा टुक्का गाँस्न पनि एकदमै क्षमतावान हुन्छ, आफ्नै टुक्का सिर्जना गरेर त्यतिखेरै शब्द सिर्जना गरेर गाउनुहुन्छ। तपाईँकै शब्द सिर्जना मार्फत हाम्रो दर्शक महानुभावहरूले अलिकति जाओस्।
हे कचालिँदै काठमाडौँ आएकी छु, काठमाडौँ आएकी छु, हजुरहरूकै माया साथ पाएकी छु, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। Thank you, तपाईँहरूको माया साथले यहीँसम्म आइपुगेको छु होइन।
हजुर, जस्तै भनौँ न, अब त तपाईँ त एकचोटि ट्रेन्डिङमा पनि परेको थियो, तपाईँको भिडियो नेपालको युट्युब ट्रेन्डिङमा पनि जानुभएको थियो। सम्भवतः मिडिया क्षेत्रमा काम गर्ने जसले नेपालको युट्युबहरू हेरिराख्नुहुन्छ, निहालिराख्नुहुन्छ, उहाँहरूले काजल जोशी को हो भनेर चिनिसक्नु भएको छ। त्यस्ता दर्शकहरूबाट चाहिँ त्यो माया पिरतीका कुराहरू जुन गीतमा पनि आउँछन्, त्यस्तो दर्शक महानुभावहरूबाट होइन तपाईँको गीत सङ्गीत पनि मनपर्छ, त्यो सँगसँगै मान्छे पनि मनपर्छ भनेर चाहिँ यसो सामाजिक सञ्जाल फेसबुक यताउतातिर मेसेज आउँछन् कि आउँदैन?
हजुर, हुन त म राम्रो चाहिँ होइन, किनभने त्यो क्यामेराले पनि देखाएको होला होइन। भन्नुहुन्छ सो कमेन्ट पनि, स्वर पनि राम्रो अनि मान्छे पनि राम्रै भन्नुहुन्छ, तर उहाँहरूको हेर्ने नजरमा फरक पर्छ होइन, सो त्यही भएर।
हजुर हजुर, होइन हाम्रो च्यानलमा त हामीले अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, यदि कुनै दर्शक महानुभावहरूले मैले कुनै यता बढाइ चढाइ गरेको जस्तो लाग्छ भने तपाईँ हाम्रो च्यानलमा उहाँको भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ अत्याधिक मात्रामा काजल जोशीको मान्छे जस्तै, उहाँको कला जस्तै उहाँको सौन्दर्यताको पनि वर्णन गरिएको छ, त्यहाँ भनौँ तारिफ गरिएको छ। हामी त्यही भएर चाहिँ मैले यो कुरा जोडेको हुँ। अनि जस्तै अब काठमाडौँमा चाहिँ पुगिसक्नु भएको छ, काठमाडौँ आइसक्नु भएको छ एउटा, त्यहाँदेखि अबको यहाँका योजनाहरू, भावी प्लानहरू के के रहेका छन्? तपाईँ के गर्नको लागि चाहिँ खासै इन्द्रेणीमा जानको लागि मात्रै आउनु भएको कि अन्यथा केही पनि सोचिराख्नु भएको छ?
म केटिएम कहिले पनि आएको थिएन होइन, फर्स्ट टाइम आएको। सो यतातिरको कस्तो छ वातावरण, अब सबै कुराको नलेज लिनैपर्छ मान्छे भइसक्यो भने। साथमा अब इन्द्रेणी त छँदैछ, किनभने म पनि अलिकति धेरै नभए पनि लाइभ दोहोरीहरू चाहिँ धेरै मनपर्छ अनि आफूले सुन्छु पनि। इन्द्रेणीमा जाने कुरा त छँदैछ, साथमा यता बसेर अलिकति पढाइ अनि मिल्यो भने सानो जब, अनि सो यतातिर सेटल हुन मन छ।
हजुर, सम्भवतः तपाईँले भनेका कुराहरू पुगुन् र तपाईँको चाहेको कुरा पुगोस्, हाम्रो तर्फबाट शुभेच्छा रहेको छ। अब तपाईँले यत्रो एउटा प्लानिङ बनाएर त्यत्रो टाढादेखि काठमाडौँसम्म आइपुग्नु भएको छ। अब इन्द्रेणीमा त जाने अब लगभग लगभग पक्का भइसकेछ।
इन्द्रेणीमा जाने त लगभग लगभग पक्का भइसकेको छ, त्यहाँ गएर पनि विशेष गरी कोसँग चाहिँ तपाईँले दोहोरी खेल्न मन छ भनौँ न तपाईँले?
अब गाउन चाहिँ सबैसँग गाउने हो, किनभने म योसँग गाउँदिनँ योसँग गाउँछु भनेर भन्न चाहिँ मिलेन होइन। हुन त इन्द्रेणीमा धेरै राम्रो कलाकार हुनुहुन्छ, एकदमै राम्रो टुक्का लाइभ दोहोरीहरू गर्नुहुन्छ, सबैजना मनपर्छ। तैपनि एकदमै विशेष भनेको चाहिँ रबिन लामिछाने दाई चाहिँ मलाई धेरै मनपर्छ। उहाँ चाहिँ गाउँदाखेरि पनि सो स्माइल हाँसिराख्नुहुन्छ अनि टुक्काहरू पनि राम्रो भन्नुहुन्छ, त्यही भएर उहाँ एकदम मनपर्छ।
हजुर, तपाईँले चाहिँ विशेष गरी सबैको स्माइलै मनपर्छ क्या? योभन्दा पहिलाको इन्टरभ्यूमा चाहिँ तपाईँले कृष्ण कणेलको स्माइल मनपर्छ भन्नुभएको थियो, आज चाहिँ रबिन लामिछानेको स्माइल मनपर्छ भन्नुभयो।
होइन, मैले भन्न खोजेको चाहिँ त्यस्तो उहाँको चाहिँ अब कृष्ण दाईले चाहिँ धेरै जस्तो गाउनुहुन्न नि त, उहाँ चाहिँ लिडर हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ कुरा गर्दाखेरि चाहिँ हाँस्ने स्टाइल मनपर्छ अनि रबिन लामिछानेले चाहिँ गाउँदाखेरि।
हजुर, गीत गाउँदा। हजुर, हाम्रो दर्शक महानुभावहरूले यो अन्यथा नलिदिनु होला, हामीले एउटा रमाइलो कुराकानी गरिरहेका छौँ र प्रश्नहरू पनि म त्यही तरिकाले गरिरहेको छु उहाँसँग। जस्तै अब तपाईँले रबिन लामिछानेसँग दोहोरी गाउने भनिसकेपछि लामिछाने त एकदमै धुरन्धर हुनुहुन्छ दोहोरी, विशेष गरी लाइभ दोहोरी खेल्नमा भनौँ, उहाँको लागि तपाईँको मुखारबिन्दुबाट एउटा तपाईँकै शब्द सिर्जनामा एउटा टुक्का जाओस् नि, के भन्न चाहनुहुन्छ उहाँलाई?
रबिन लामिछाने दाईको लागि चाहिँ एउटा सानो टुक्का भनिदिन्छु ल, यदि उहाँले हेर्नुभएको छ भने सो हेरिहाल्नुहुन्छ नि होइन।
हजुर हजुर, पक्कै।
एहे मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, मैले विचार गरेकी छु इन्द्रेणीमा जाने, गीत गाउने नगाउने भन्देऊ विचार रबिन लामिछाने, रबिन लामिछाने, रहर छ रबिनलाई भेट्न, भेटेर मन तिर्खा मेट्न, नमस्ते छ झलो झोरीले है। तिमी आऊ काठमाडौँबाट, म आउँछु कैलालीबाट, भेटौँला इन्द्रेणी ओरीले है।
हजुर, एकदमै उत्कृष्ट, एकदमै दामी।
ओके।
हाम्रो रबिनजी चाहिँ तयारी भएर बसिरहनु होला, कृपया यदि हेरिराख्नु भएको छ भने सम्भवतः यो भिडियो तपाईँसम्म पुर्याउने हामीले कोसिस गर्नेछौँ। जस्तै अब इन्द्रेणीमा जाने भनिसकेपछि एउटा मनको ढुकढुकी कतिको बढिरहेको छ भनौँ न, एउटा गाउँमा गाइरहेको काजल र अब इन्द्रेणी त्यस्तो दोहोरीका धुरन्धर व्यक्तिहरू सधैँ गाइरहने ठाउँमा जानको लागि चाहिँ एउटा एक्साइटमेन्ट कतिको छ?
हुन त मैले यति धेरै मान्छेहरूसँग चाहिँ कहिले पनि दोहोरी गरेको छैन। टिकापुरमा हुँदाखेरि चाहिँ सानो एउटा अलिकति थोरै मेम्बरहरू पनि हुनुहुन्थ्यो, त्यही भएर सानो चाहिँ लाइभ गरेको थियौँ। तर चाहिँ यसरी चाहिँ ठुलो दोहोरीहरूमा चाहिँ गरेको छैन, अलिकति नर्भस पनि भएको छु, किनभने सो आशा छ राम्रो होस्।
हजुर, जस्तै पछिल्लो कुराकानीमा जुन हामीले पहिलाको इन्टरभ्यू लिएका थियौँ त्यतिखेर तपाईँले भन्नुभएको थियो कमला घिमिरे नानीसँग दोहोरी गाउने एकदमै ठुलो रहर छ। हिजो मात्रै एउटा संजोग भनौँ के भनौँ, तपाईँ पनि हिजो काठमाडौँ आइपुग्नु भयो र उहाँको गीत पनि हिजो अस्ति नै बजारमा आएको छ भनौँ न, अहिले नै कस्तो लागिरहेको छ, कसरी हेरिराख्नु भएको छ?
एकदमै राम्रो छ बहिनीको होइन। अन्त बहिनीहरूलाई फलो नगर्ने सायद नेपालीहरू हुनुहुन्न, त्यही भएर राम्रो ट्रेन्डिङ नम्बर 1मा पनि परेको छ। सफलताको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु कमला बहिनीलाई। आगामी दिनहरूमा पनि यसै गरी प्रगति प्रगति गर्दै जाऊ। सो हामी सबैको माया साथ त छँदैछ कमलाको लागि। हे दोहोरीबाटै गरिदिन्छौ हमला भेट्न मन छ, भेट्छौ र कमला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। Okay, thank you so much. हुन त मैले यो गीत भर्खरै सुनेको थिएँ, सो अलिकति बिग्रेको पनि हुनसक्छ, सो माफ गरिदिनु होला।
हजुर हजुर, एकदमै राम्रो भएको छ। हामीलाई जहाँसम्म लाग्छ तपाईँले सम्पूर्ण गीतहरूलाई चाहिँ न्याय गरेर गाउनुहुन्छ र तपाईँमा आफैमा पनि एउटा शब्द सिर्जना गर्ने क्षमता छ भनौँ, त्यो हाम्रो दर्शक महानुभावहरूले देखिसक्नु भएको छ। र अब योभन्दा पनि उहाँको क्षमता, उहाँभित्र रहेका प्रतिभाहरू चाहिँ इन्द्रेणीमा गएपछि निक्लिनेछन्, त्यहाँबाट तपाईँले अझै पनि राम्रोसँग देख्न सक्नुहुनेछ। अन्तिममा जो हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो नेपाली दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरले यति टाढाबाट एकदमै दुःख गरेर माया गरेर योभन्दा पहिला पनि सो म टिकापुर थिएँ, वहीँ गएर इन्टरभ्यू लगिदिनु भएको थियो, त्योबाट पनि राम्रो प्रतिक्रियाहरू पाइराखेकी छु। सर्वप्रथम त अर्जुन विष्ट दाई तपाईँ अनि त्यस लगायत हाम्रो क्यामेराम्यान दाई अनि विशेष गरी नजिकको साथी युट्युब च्यानललाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया साथले यति टाढाबाट यहाँ काठमाडौँ आइपुगेको छु, किनभने यो श्रोताबिन हजुरहरू सबैको एकदमै मिठो मायाले गर्दाखेरि म यो ठाउँमा आइपुगेको छु। So thank you so much. आगामी दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला, किनभने तपाईँहरूको माया अनि साथ बिना म लगायत विभिन्न किसिमको प्रतिभा भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू एकदमै अधुरो पनि हुनुहुन्छ भन्न चाहन्छु।
जस्तै पछिल्लो समय जति पनि यो अनलाइन मिडियाहरू रहेका छन् सबैले तपाईँले पछ्याइरहेका छन् भनौँ न, विशेष गरी कन्ट्याक्ट गर्ने, सम्पर्क गर्ने, इन्टरभ्यूहरू लिने भनेर तपाईँले कलहरू गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ अहिले के भन्न चाहनुहुन्छ?
हुन त म अहिले पहिलोचोटि केटिएम आउँदैछु, किनभने मैले खासै मान्छेहरू पनि चिनेको छैन। त्यसै कारणले गर्दाखेरि धेरै मिडियाहरूले चाहिँ मलाई फोन गर्नुहुन्छ, काजलजी एकछिन भेट्नु भनेर, किनभने मैले उहाँहरूलाई राम्रोसँग चिनेको पनि छैन, मलाई केटिएमको बारेमा खासै कुराहरू नलेजहरू पनि छैन। त्यसैले गर्दाखेरि चाहिँ अलिकति आफूलाई असहज पनि लागिरहेको छ। सबैभन्दा पहिला सर्वप्रथम त यहाँ काठमाडौँमा जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरू मिडियाहरूले नै हो होइन मान्छेलाई अगाडि बढाउने, त्यसैले गर्दाखेरि उहाँहरूको साथ अनि सपोर्ट बिना पनि म एकदमै अधुरो पनि छु। त्यसैले गर्दाखेरि अब छिट्टै म 2-3 दिनभित्र इन्द्रेणी जाँदैछु, किनभने सबैजनालाई चुले निम्तो छ, सो त्यहाँ आइदिनु होला। कहिले हुन्छ हाम्रो इन्द्रेणी कार्यक्रम, त्यसको लागि जानकारी पाउनको लागि यो नजिकको साथी युट्युब च्यानलमा गएर जानकारी पनि पाउन सक्नुहुन्छ, अर्जुन विष्टसँग सम्पर्क गरेर, मेरै काजल जोशीको फेसबुक म्यासेजमा गएर पनि सो सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
हस् त, धन्यवाद। तपाईँले जुन आज यो अमूल्य समय दिएर हामीसँग कुराकानी गरेर यो समय दिनुभयो कुराकानीको लागि, त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो दर्शक महानुभावहरूको लागि यो भिडियो मात्रै होइन, काजल जोशीजी इन्द्रेणीमा आउँदै हुनुहुन्छ, त्यो भिडियो हेर्नको लागि पनि एकदम तयार भएर बसिराख्नु होला भन्दै आज म तपाईँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
Thank you so much.